Hey guys, and welcome back to my next video, guys. यस्तो यस्तो यसरी सिकाइन्छ चट्ट पारामा हैन। Hey guys, and welcome back to my next video, guys. After a long time vlogging गर्दैछु guys हैन। आज चाहिँ के को बारे भन्दाखेरि अब क्याप्सन हेरेर नै हजुरहरूले गेस गर्नु भइसक्यो होला। यस गाइज, आज चाहिँ म हेयरस्टाइल ट्रेनिङ सेन्टर जाँदैछु हैन। अब यसो हेयरस्टाइल सिक्दिउँ भनेर अब यत्तिकै बसिरहेको भएकोले सिक्न मन लागिरहेको थियो अस्तिदेखि नै हैन। अब टाइम मिलिरहेको थिएन, अनि अस्ति अपोइन्टमेन्ट लिएर कुरा गरेर अनि बुझेर अनि जस मलाई चाहिँ चित्त बुझ्यो। अनि त्यही भएर चाहिँ अब मेरो चाहिँ आजदेखि क्लास सुरु हुन लाग्छ गाइज हैन। अब त्यही अब हेरौँ, अब म चाहिँ अब अहिले पेप्सी कोला जान लाग्छु। अब अहिले चाहिँ म घरबाट निस्किसकेको छु, त्यही भएर ओके गाइज, अब डाइरेक्ट उता हेयर ट्रेनिङ सेन्टरमै भेटौँ ल है त। फाइनली गाइज, म चाहिँ क्लासरुममा पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म ह्यान्ड प्र्याक्टिस गर्दैछु। जस ह्यान्ड प्र्याक्टिस चाहिँ यसरी गर्नुपर्ने रहेछ। यस्तो यस्तो यसरी सिकाइन्छ चट्ट पारामा हैन। ट्याडा यो पुरै कान हो रे। अहिले चाहिँ म चाहिँ सिजर चलाउनलाई चाहिँ प्र्याक्टिस गर्दैछु, ह्यान्ड प्र्याक्टिस। हेर्न सक्नुहुन्छ, सिजर चाहिँ यस्तो हुने रहेछ।
यस्तो बस्नु दुईचोटि लास्ट यतिको गर्ने है।
गाइज, हेर्न सक्नुहुन्छ डम्मीहरू चाहिँ यहाँ छ। यो चाहिँ यो साजनको टाउको, रोहितको टाउको, यो चाहिँ अमृताको टाउको हैन। यो टाउको त धेरै छ नि ल। विकिता थापाको टाउको रे ल। अहिले चाहिँ म भित्र जान लाग्छु हैन। अब दारी चाहिँ काट्ने चट्ट सिक्नुपर्छ ल। Okay, let's go. यो चाहिँ हाम्रो टक्क स्प्रे हैन, दारी काट्ने स्प्रे यति राखेको छु।
नेक हामी धेरै डाउन नगर्ने, नेक भनेको हामी घाँटी धेरै डाउन नगर्ने, अलिक नेक सिधा राख्ने, किनकि हामी सिधा स्ट्रेट कट एट छुटाउनु त
अब यसको मुखमा राखिदिनु पर्यो चट्ट लाएर। अहिले यो डमी लागेको भएकोले यसरी
भयो।
चट्ट।
हजुरको कम्बिनेसन एकछिन उहाँले
आज चाहिँ कपाल काट्न अगाडि चाहिँ दारी काट्न लाउने रहेछ। ल
एकछिन एकछिन मात्र पर्नु न, के फाल्तु उहाँको सामान एकचोटि फोटो खिच्नु।
ल अब चाहिँ यसको काटिँदैछ। यसरी सेभिङ क्रिम राखेर च्याट्ट ल अमृताको दारी आयो यसरी हैन चट्ट।
एकदम पातलो सेक्सन है। फर्स्टमा कसले गाइड गर्छ त्यो थाहा भएन, तर मेरो हिसाबमा अब उहाँले कतिको लेयर चाहियो ठिक
अमृता ब्रो चाहिँ यहाँ छ ल।
उहाँले यो चाहियो भने अब यतिको 90 सबभन्दा हाइएस्ट लेयर त्यसमा 90मा आउँछ, सिधा माथिको 90मा है।
म चाहिँ यहाँ छु चट्ट हैन। दामी भइरहेको।
त्यति नभए लेयर कसलाई भन्छ हजुर सर्च गर्दा हुन्छ। तर यो लेयर यति।
फाइनल गाइज, आजको दिन चाहिँ सकिसकेको छ। त्यही म चाहिँ ट्रेनिङ सकाएर आइसकेको छु। अहिले चाहिँ म यहाँ पुगिसकेको छु कमलविनायकतिर। त्यही हो, हेर्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ बस यहीँ छ। अस्ति हामीले बेचेको गाडी यहीँ छ है। ठ्याक्कै यहाँ क्यु आएछ ल, ठ्याक्क पाला आएछ। त्यही हो गाइज, अब आजलाई चाहिँ यति नै भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। यस बाँकी अपडेटहरू म हजुरहरूलाई दिँदै गर्छु, अब यस ट्रेनिङमा चाहिँ के के हुन्छ भनेर हैन। त्यही okay guys, thank you for watching and subscribe this channel guys.